हेलो साथीहरू, तपाईलाई फेरि पनि मेरो मिनी ब्लगमा स्वागत छ। अनि मलाई आशा छ तपाईहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि आज चाहिँ मैले सेल रोटीको परिकार बनाउन जाँदैछु अनि त्यसैको भ्लग बनाउनु पर्यो भनेर बनाउँदैछु। के गर्नु साथीहरू, काठमाडौँको ठाउँमा काम छैन, सानो बच्चा हेऱ्यो बस्यो अनि यसरी पकाएको कुराहरू भिडियो बनाएर देखायो। अनि आजको मेरो परिकार यो चाहिँ पिठो मैले अघि दिउँसो नै भिजाइराखेको थिएँ। अनि यो पिठो चाहिँ किन कालो छ, कालो कालो देखियो भन्नु होला। यहाँनिर चाहिँ तिन चारवटा, चार प्रकारको पिठोहरू छ। एउटा चाहिँ यो फाफरको पिठो, त्यसपछि अर्को कोदोको पिठो, अनि त्यसपछि यो चाहिँ गहुँको पिठो, अनि त्यसपछि मैदा। अनि यो चार किसिमको पिठोहरू मिसाएर चाहिँ मैले यो अझ रोटी पकाउन लाग्दैछु। साह्रै मिठो हुन्छ साथीहरू। अनि त्यसपछि मैले चिनी हालेको छु यहाँनिर, अनि त्यसपछि नरिवल हालेको छु। सधैँ पकाउने गर्दाखेरि चाहिँ मैले मसलाहरू हालेको थिएँ, अनि योपालि चाहिँ मसलाहरू नहालिकन पकाउँदैछु, किनभने यो धेरै छ, हामी खाने मान्छे भनेको 3 जना मात्रै हो। अनि यो आजै चाहिँ खाइ सकिँदैन, भ्याइँदैन, अनि यो चाहिँ राखेर भोलि पर्सिसम्म खानुपर्ने हुन्छ। त्यही भएर मसला हाल्दाखेरि चाहिँ अब यो गर्मी सिजनमा चाहिँ छिटो बिग्रिने हुन्छ। अनि मसला हालेन भने चाहिँ तेलमा तारेको पकाएको कुरा चाहिँ हतपति नबिग्रिने रहेछ। त्यही भएर मैले योपालि मसला चाहिँ हालिनँ। तर यहाँनिर चार प्रकारको पिठो, चिनी, नरिवल, अनि त्यसमाथि अर्को यो आज चाहिँ यो नयाँ तरिकाले बनाऊँ भन्ने सोचेर चाहिँ उसिनेको आलु, अनि यसमा आलु पनि मिसाउँदैछु। अन्तिमसम्म मेरो भ्लग हेरेर साथ दिनुहोला। अनि एउटा कुरा साथीहरू, ला डढे त भन्न बिर्सेछु, मेरो मम्मीलाई, मेरो आमालाई चाहिँ यो सेलरोटी साह्रै मनपर्छ। उहाँलाई खानाहरू मध्येमा सायद मनपर्ने भनेकै सेलरोटी होला बेसरी चाहिँ। अनि उहाँलाई बेसरी यो के अरे यो सेलरोटी खान धेरै मन पराउनुहुन्छ। अनि यो मेरो भिडियोहरू अब मेरो मम्मीले हेर्नुहुन्छ, बिचरा मेरो मम्मीलाई कति खानु मन लाग्छ होला अब यो। तर हेर्नुहोस् आमै, म दसैँ तिहारमा आएपछि बेसरी सेलरोटी पकाएर खुवाउँछु, मन नदुखाउनु। यो मेरो भिडियो हेरेर यिनीहरूले मजाले खाए भनेर मन नदुखाउनु ल। म दसैँ तिहारमा आएपछि, घर आएपछि बेसरी म पोलेर तपाईँलाई खुवाउँछु सेलरोटी। ओके, फाइनली साथीहरू, मैले चाहिँ मेरो रोटी चाहिँ पोलिसकेँ, अब यो एउटा बाँकी छ। अनि हेर्नुहोस् न, यति चाहिँ बिग्रियो क्या, कामले काम सिकाउँछ भन्छन् है। आज मैले यो सेलरोटी पकाउन खोज्दाखेरि के अरे आलु मिसाउने हुँदाखेरि मेरो रोटी बिग्रियो। फाइनली साथीहरू, मैले चाहिँ सेलरोटी पकाइसकेँ। अब यो लास्ट हो।
कामले काम सिकाउँछ भन्छन्, कामले काम सिकाउँछ, कामले काम सिकाउँछ भन्थे, हो रहेछ। म बोल्न जान्दिनँ क्या हो, हो रहेछ साथीहरू। यो चाहिँ यहाँ यति रोटी चाहिँ बिग्रियो। यो चाहिँ किन भन्दाखेरिमा आज मैले उसिनेको आलु चाहिँ मिसाउने हुँदाखेरि रोटी बिग्रियो। ठिकै छ, खानु त मिल्छ, अट्किँदैन घाँटीमा, केही हुन्न, खानु त मिल्यो। फाइनल्ली अब रोटी पोलिसकियो, रोटी पोली भ्याइयो। अब चाहिँ रोटीसँगै खानको लागि तरकारी पकाउनु पर्ने हुन्छ। अनि आजको तरकारी चाहिँ साग, साग मात्रै भन्नुहोला, मासु र साग पकाएर त्यसपछि रोटीसँग बजाउने हो साथीहरू। अझै मेरो कामहरू बाँकी नै छ, हेर्दै जानु होला।
आमे bisa banget lagi.
यी ल पाका न, यी पजो मलाई।
ठाउँमा जो क्या इम्पोर्ट।
पोर्चुगल क्या माले नि चिनीमा चाहिँ दिने।
त्यहाँ कल्डुसँग मर्छ त मलाई।
तिम्रो 10:45 त त्यहाँ छ।
आइतबार हो दिस्ना। ठाचुमा डुमे फेरि ट्याक्सी डुमे नि। नि रोमे नि।
त्यसमा को पोर्चुगल न खामिन हो।
नुसो चाहिँ हो।
ब्राजिल नुसो।
हो। सक्यो?
भर्खर डल्ले खुर्सानी हिँड्छ, डोलो के भनेर। हरियो डल्ले खुर्सानी हिँड्ने थियो।
ए। ओइ।
त्यहाँ छ।
1, 2, 3, 4, 5, छवटा पनि ट्याक्स गरिदिनुहोस्, डुम्मे रहेछ। इथाली बिहा ल।
त्यहाँ 10:45 ल। भर्खर मैले फेसबुक देखेको।
सबै फेको के?
दिउँसो चाहिँ एम्बाप्पे नै हुन्छ।
बिचमा राख्थ्यो।
नुसो हो।
दिस्ना शनिबार।
फ्रान्स र ब्राजिल परे डुमे।
आटी।
शनिबार, 27 तारिक शनिबार।
फ्रान्स र ब्राजिल।
फ्रान्स न नर्वे न।
फ्रान्स न इमेन।
नर्वे न।
नर्वे। इम उजो नर्वे लम्दै क्या। तर इम अर्को देश लम। आज चाहिँ अर्को देश। उपन। बापा चाहिँ नर्वे लम्दै मिस्टिमा नर्वे लम्बो मेन।
इकै पोर्चुगल आइतबार हो।
दिउँसो 1:45, ए, 1:45 क्या नर्वे।
फ्रान्स 0-0 खास पोइन्टको।
नाइस डे नै क्या माम डे।
हामी 0-0 डेमी छ कल टाइममा हुन्छ।
यो चाहिँ बिग्रेको रोटी, अनि यो चाहिँ खासै नसपेको रोटी।
झन् बिग्रेको रोटी। अनि यो चाहिँ मासु। अनि यो चाहिँ मही। यो चाहिँ आलु। यो चाहिँ भात। यो चाहिँ मान्छे।
आफ्नो खुट्टामा सुप झर्दाखेरि यसरी पिसेर खाने।
छ्या।
यो चाहिँ मही देख्छ।
बाहिर लोडेमा होला।
यो चाहिँ मही।
कुनै सोधेमा जाओस् लाडा हो। तिनीहरूले खुवाउनु त कसरी पकाउँछ?
हेलो। के छ? गुड।